बाइबलमा पनि छ भन्ने कुरा आयो। त्यो कथा राख्नुभयो, राम्रो कुरो भयो होइन।
अच्छा, एउटा कुरो तपाईँ मलाई भन्नुहोस्, यदि उनीहरूले कुनै सत्य भन्दछन् भने त्यो खालि उनीहरूकै भनेर हामीले त्यो सत्य नै छोडिदिने?
धेरै कुरा सत्यलाई ग्रहण गरौँ।
तर यो विषयवस्तुमा चाहिँ यसलाई चाहिँ समावेशन नगराउँ भन्ने हाम्रो
सत्यको खास के हो भने अलिकति अब यसो गरौँ,
जब हटाउन म तयार भइसक्यो।
उहाँहरूको उद्देश्य त्यही हो।
हजुरको वक्तव्य सक्यो भने हाम्रो वक्तव्य सुरु गरौँ होइन।
हजुरको वक्तव्य छ भने पुरै राख्नु, त्यस पछाडि हामी सुरु गरौँला।
अब खास के हो भने श्री स्वस्थानी व्रत कथा भनेको अब नेपाली समाजलाई चाहिँ भागवत शिवपुराण भन्दा सबभन्दा बढी थाहा भएको ग्रन्थ भनेको श्री स्वस्थानी व्रत कथा हो।
यो विषयको अन्तर्गत
त्यो भनेको नेपालीहरूका लागि चाहिँ वेदै जस्तो हो,
विशेष
एकदम सही कुरा हो।
गाउँ गाउँमा ठाउँ ठाउँमा पुग्ने चिज हो। र यो चिजमा यो ठाउँमा चाहिँ अहिले हाम्रै घर घरमा हाम्रै गाउँ गाउँमा चाहिँ कस्तोसम्म अवस्था आएको छ भने विश्वासी धर्म भन्ने अहिले आएको छ। तपाईँले थाहा पाउनु भएको छैन, यहाँ बसेर हामी थाहा पाएको छौँ, बुझेका छौँ र हामीलाई पनि के लहर लाएर झगडा गर्ने रहर भएर आएको पनि होइन, झगडा गर्न आएको पनि होइन। हाम्रो गाउँमा हाम्रै गाउँको म घटना सुनाउँछु। विश्वासी धर्म भनेर हाम्रो जसले विद्यार्थीलाई गुरुकुल पढाएका छन् उनका बुवा आमा पनि विश्वासी धर्म भनेर गए। किन गए त भन्दाखेरि होइन क्रिस्चियन हुने होइन, त्यहाँ गएपछि त्यहाँ रोग सन्चो हुन्छ, तर दसैँमा टिका लगाउन पनि पाइन्छ, तिहारमा टिका लगाउन पनि पाइन्छ, हरेराम हरेकृष्ण जम्मै गर्न पाइन्छ, तर त्यहाँ जानु र कमसेकम हप्तामा एकपटक जिससको नाम लिनु अथवा बाइबलको कथाहरू पढ्नु, राम्रो राम्रो रमाइलो कथाहरू पढ्न पाइन्छ बाइबलको भनेर त्यही बहानामा पनि जम्मै विश्वासी भन्दै जम्मै गाउँ गाउँबाट गएका छन्।
हिन्दू धर्म अपनाउनु एउटै
अहिले मै अस्ति दसैँमा घर टिका लगाउन गएको बेला मैले गाउँभरि दुई दिनसम्म गाउँमा जम्मै डुलेर ल भाइ यो यस्तो हुँदैन, यस्तो गर्नु ठिक होइन, बुझौँ क्रिस्चियन भनेको हामी त क्रिस्चियन होइन, हामी क्रिस्चियन होइन, हामी चाहिँ यीशु चाहिँ परमात्मा हुनुहुन्छ अरे, प्रभु परमात्मा हुनुहुन्छ अरे, उहाँले चाहिँ पापको मुक्ति गरिदिनुहुन्छ, हामी सबै पापी छौँ, पापबाट मुक्त उहाँ हुनुहुन्छ, उहाँले मुक्ति गरिदिनुहुन्छ भनेर अनि उनीहरूलाई त्यो खालको फैलाएको हुनाले र त्यसपछि चाहिँ एकछिन है, अनि त्यसपछि इत्यादि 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 कुराले उहाँ गएपछि हाम्रो रोग सन्चो हुन्छ, रोग सन्चो हुन्छ, त्यही भएर हामी जान्छौँ, हामीलाई चाहिँ त्यस्तो केही हामी क्रिस्चियन भएको पनि होइन यताउति भनिसकेपछि मैले के भने जसले क्राइस्टलाई मान्छ त्यो क्रिस्चियन हो, यसमा दायाँ सन्देह छैन।
अनि तपाईँले त्यसको के जवाब, उनीहरूले के जवाब दिनुभयो तपाईँले?
म चाहिँ क्राइस्टलाई मान्छु तर चाहिँ म हिन्दू हुँ, क्राइस्टलाई पनि प्राय पापको मोचक मान्छु, क्राइस्टलाई पनि सर्वसम्पन्न सर्वव्यापी सर्वान्तर्यामी मान्छु, म हिन्दू पनि हो अथवा सनातनी पनि हो भन्छ भने त्यो ढोङ मात्रै हो।
हो, एकदम सही कुरा हो।
त्यसैले क्रिस्चियन हुँ भन्ने क्राइस्टलाई पनि मान्छु भन्ने हो भने तपाईँ हिन्दू होइन, तपाईँ दसैँको टिका लगाउनु छोड्नुहोस्, घरमा भएका शालिग्राम फालिदिनुहोस् भनेर मैले यो कुरा गरेको थिएँ। हामी अगाडि जान्नौँ भनेर मैले आफ्ना गाउँभरिकालाई भने र सम्झाएँ र तपाईँको बात सक्यो मेरो पालो है।
एकछिन।
त्यसपछि अनि स्वस्थानी व्रत कथामा तपाईँले यो कुरा राख्दाखेरि अब यो गाउँ गाउँमा जान्छ, गाउँमा तिनै विश्वासी, अब गाउँभरि अहिले विश्वासी छन्, तिनीहरूलाई के लाग्छ भने ए हामी गएको ठाउँ त राम्रो रहेछ, हामी त गएको अब यसुको बाइबलको कथा त हामी राम्रो भनेर पढेका रहेछौँ, ठिकै रहेछ, हाम्रो गाउँमा आएर अस्ति आएर त्यो पण्डितले आएर भनेको कुरा ठिक रहेछ, भने त्यो हाम्रो गाउँको लाग्छ कि लाग्दैन, एउटा साधारण कुरा र सबै नेपालभरि सबै घर घरमा पुग्ने कुरा हो यो। र तपाईँले आफूलाई तपाईँले धेरै शास्त्र पढ्नु भएको रहेछ, बाइबल पढ्नु भएको रहेछ, कुरान पढ्नु भएको रहेछ, जिसस चाहिँ भारतमा आएर चाहिँ सिकेका हुन्, ज्ञान गुण पाएका हुन् भन्ने कुरा बिबिसीदेखि लिएर अनेकौँ वेबसाइटहरूमा पाइन्छ। ती कुरा सब हजुरले अध्ययन गर्नुभएको रहेछ, हजुरको विशेषता भयो। ती कुराहरूलाई समेटेर अर्को किन किताब लेख्नुहोस् न, हजुरसँग प्रकाशन छ, हजुरसँग प्रकाशन त्यति गर्न सक्नुहुन्न हजुरले।
हो, यो सही सही कुरा हो।
बाइक अब धेरै कुरा हामीले सुन्नु छैन। स्वस्थानीको किताबमा यो दुईटा पाना हामीलाई एकदमै अतिरिक्त छ,
नहीं, देखिए, यदि तपाईँहरू मसँग तपाईँहरू कुरा बुझ्न आउनुहुन्न भने
हामी धेरै सुनिसक्यौँ, आधा घन्टा तपाईँले 15 मिनट 20 मिनट दिनु तपाईँको ज्ञान रहेछ। अब यहाँ धेरै हामी धेरै सुन्न चाहँदैनौँ।
हो त बाबा, त्यो मैले हटाउने कुरा भनिसकेको छ, हो त दुईटा पाना हटाउने कुरा हामीले भनिसकेको छ, होइन?
हामीलाई यो दुईटा पाना हामीलाई आपत्ति हो, यो हजुरले फालिदिनुहोस्, त्यति हाम्रो अनुरोध, फालिदिन्छु भन्नुभयो,
प्रकाश पनि नल्याउनुहोस् त्यति।
मैले भनिसकेको छ। तर सुन्नुहोस्, तपाईँहरू।
अब त्यसमा त्यति हो। हजुर राम्रो काम गर्नुभयो, धन्यवाद।